राष्ट्रिय राजनीति र स्थानीय विकासका मुद्दालाई प्राथमिकतामा राखेर उम्मेद्वारहरूले चुनाव प्रचार प्रसार गरिरहेका छन्। मतदाताको चाहना अनुसार चुनावी एजेण्डा बनाउने नेताहरूको शैली पुरानै हो। मकवानपुर २ का उम्मेद्वार भने गाँजा खेतीलाई वैधानिकता दिने आश्वासन बाँड्दै भोट मागिरहेका छन्।
एमालेमा रहँदा 2048 पछिका चारवटा निर्वाचन जितेका विरोध खतिवडा अहिले एकीकृत समाजवादीबाट मकवानपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार छन्। उनकै पूर्व पार्टी एमाले महेश बर्तौलालाई प्रतिस्पर्धामा उतारेको छ। काङ्ग्रेस छाडेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका भरत पराजुली र राप्रपाका उम्मेद्वार राजन मैनाली पनि यो क्षेत्रमा चर्चामा छन्। निर्वाचन लक्षित घर दैलो थालेका केही उम्मेद्वारले अवैध गाँजा खेतीलाई वैधानिक बनाउने आश्वासन दिइरहेका छन्।
मकवानपुरमा उत्पादित गाँजालाई वैधानिक ढङ्गले चाहिँ यसको चाहिँ नि अन्तर्राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रिय व्यापार गर्ने र नेपाली किसानको आय आर्जन गर्ने काममा हामी तुरन्त लाग्छौँ।
बेरोजगार युवाहरूलाई रोजगार दिलाउन सक्ने एउटा त्यो बिन्दुमा म पुर्याउने छु।
यो क्षेत्रमा पर्ने केही गाउँहरूमा अवैध रूपमा गाँजा खेती हुने गरेको छ। गाँजा खेतीलाई वैध बनाउने विषयमा संसदमा कुरो उठे पनि टुङ्गो लागिसकेको छैन। गाँजा खेतीलाई वैधानिकता दिने विषयमा दलहरूका बीचमा थप छलफल आवश्यक छ।
गाँजाको उत्पादन पछिका यसका चाहिँ हामीले प्रयोग गर्ने, यसका परिचालन गर्ने सन्दर्भमा पनि एउटा चाहिँ आम एउटा दृष्टिकोणका आधारमा गर्नुपर्ने।
नेपालमा गाँजालाई अवैध लागु औषध मानिन्छ, त्यसैले गाँजा खेती पनि गैर कानुनी हो। कानुनका जानकार उम्मेद्वारहरूले नै मतदाता रिझाउन गाँजालाई वैध बनाउने मुद्दा बनाइरहेका छन्। 1,50,578 मतदाता रहेको मकवानपुर क्षेत्र नम्बर 2 मा यसपटक संघीय निर्वाचनका लागि 10 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। प्राय उम्मेद्वारले प्राथमिकतामा राखेको गाँजा खेतीलाई वैध बनाउने एजेन्डा पूरा गर्न भने सहज छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुणासाइनेका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।